कन्ट्रोल गर्न सक्छौँ, हो कि होइन? मनलाई कन्ट्रोल। एउटा मान्छे बहुत सिगरेट पिउँछ, कति भन्दा पनि छोड्दैन। डाक्टरका पासमा गएर डाक्टरले फोक्सो चेकअप गरेपछि डाक्टरले भन्दछ, तिमीले सिगरेट पियो भने यति दिन पछि तिमी बाँच्दैनौ, आजदेखि उपरान्त सिगरेट नपिउनु भनेपछि 90% मान्छेहरूले डाक्टरबाट आउँदैखेरि सिगरेट छोडिवरी आउँछन्। किन? मर्नु छैन, बाँच्नु छ उनलाई। डाक्टरले सल्लाह दिएपछि सिगरेट छोड्यो उनले। कति उपदेश दिँदा पनि लागेन भने डाक्टरले भन्दा उनलाई लाग्दछ। त्यसकारणले भगवान श्री कृष्णले कालिय नागलाई मार्नु भएन, कालिय नागलाई वशमा गर्नुभयो, कन्ट्रोल गर्नुभयो र जमुना नदीको तटबाट निकालेर क्रमणक द्वीपमा पठाउनु भयो। अनि कालिय नाग पनि खुस भएर गयो। श्री जमुना नदीको पानी अत्यन्त परम शुद्ध भयो, बहुत शुद्ध भयो। पैठी पाताल काली नाग नाथ्यो, फण पर नृत्य कराए। श्री छत्रसाल नागर बलिहारी, चरण कमल बलि जाए। मुरली कौन बजाए द्वारे मेरे, बंसरी कौन बजाए। बहुत सुन्दर। यसरी कालिय नागलाई नाथेर अनि अब एउटा भगवान कृष्ण यो जगतमा आउनुभएको छ, किन भन्दा सबैलाई आनन्द दिन। तर धेरै देवताहरू घमण्डी भएका छन्, अहंकारी भएका छन्। देवताहरूको घमण्डलाई पनि उतार्नु छ। इन्द्र महाराज धेरै घमण्डी भएका छन्। भगवान अब इन्द्र महाराजको घमण्डलाई उतार्न चाहनुहुन्छ। त्योभन्दा पहिले वर्षा ऋतु आयो, त्यसपश्चात शरद ऋतु आयो। प्रलम्बासुर आदि राक्षसहरूलाई प्रभुले उद्धार गरेर अब शरद ऋतुमा यति सुन्दर शरद ऋतुको समय छ। सारा भगवान कृष्ण सबैलाई लिएर ग्वालबालहरूलाई अब गाई चराउन थाल्नुभयो। 11 वर्षको हुन हुन लाग्दै हुनुहुन्छ, 7 वर्षको कृष्ण भइसक्नु भएको छ। अनि प्रत्येक दिन उमेर बढ्दै जाँदा भगवान कृष्ण नयाँ नयाँ लीला गर्नुहुन्छ। आज हेर्नुहोस्, मैले अस्ति नै पहिलो दिन कथा गर्दा एउटा कुरा गरेको थिएँ। शुकदेवजी महाराज जन्मजात सन्यासी हुनुहुन्छ, भएको सन्यासी होइन, जन्मजात सन्यासी। शुकदेवजी महाराज तपस्यामा लीन हुनुहुन्थ्यो, तर भगवान कृष्णका मिठा मिठा श्लोक सुनेर शुकदेवको परम समाधि भङ्ग भयो। कस्तो श्लोक थियो, बहुत सुन्दर। यो श्रीमद् भागवतको 21 अध्यायको सुन्दर श्लोक छ, जुन श्लोक सुनेर शुकदेवजीको परम समाधि टुट्यो। आउनुहोस्, म तपाईहरुलाई त्यो श्लोक सुनाउँछु। यो श्लोक कस्तो छ भन्दा कृष्णलाई बिहान यशोदाले चिटिक्क सजाएर गाई हेर्नका लागि पठाउनु भएको छ। कृष्णको स्वरूप कस्तो छ हेर्नुहोस्। बर्हा पीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्तिः। वृन्दारण्यं स्वपद रमण प्राविशद गीत कीर्तन। कति राम्रो स्वरूप छ प्रभुको, हेर्नुहोस्। माता बस्नुहोस्, जानुहोस्। कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, यो कृष्ण मैले अघि पनि भने नि, आज कृष्ण एकपल्ट दिलमा आयो भने संसारसँग प्रेम बहुत राम्रो हुन्छ, तर अट्याचमेन्ट कृष्णसँग हुन थाल्छ। अट्याचमेन्ट भन्नु बुझ्नुभयो नि, क्लोज, एकदम क्लोज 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 रिलेसनसिप, बहुत राम्रो सम्बन्ध। झिकेर अब त्यो झिकिँदैन। संसारका सम्बन्ध, संसारको सबैभन्दा ठुलो सम्बन्ध हो पति र पत्नीको। डिभोर्स हुन्छ कि हुँदैन? कृष्ण कन्हैया लाल की। डिभोर्स हुन्छ कि हुँदैन? छुट्टा नाम भयो कि भएन? अमेरिकामा एउटा स्त्री डिभोर्स दिन गई। त्यहाँ एउटा डिभोर्सको एउटा क्लब थियो, के अरे अदालतै अलग्गै हुन्छ, 24 घन्टा त्यसमा सिरियल आउँछ डिभोर्सको। उनले उभिएर दलिल दिइन्, तिमीले डिभोर्स दिने कारण के हो? बिचरा ऊ रोइरहेको छ, भाइ तिमीलाई पनि डिभोर्स दिनु छ। नै नै, म त बहुत माया गर्छु मेरी पत्नीलाई, मलाई डिभोर्स। ऊ भन्छ म बस्नु नै छैन, म डिभोर्स लिन्छु। बडा तकलिफ भयो। अनि जजले सोध्यो, अरे देवी, डिभोर्सको कारण के हो? यसले तिमीलाई पैसा दिएन, यसले तिमीलाई गाडी किनेर दिएन, यसले तिमीलाई आइफोन दिएन, यसले तिमीलाई के दिएन भन्दा सब कुरो दियो, तर जहिलेदेखि म बिहे गरेर आएको छु यति सुत्दाखेरि घुर्छ, यति सुत्दाखेरि घुर्छ, रातभरि म सुत्न सक्दिनँ। यो मान्छेसँग मैले जोनी कसरी बिताउने? कति एउटा त्यस्तो त कति घटना तपाईँहरूसँग होला, हजारौं घटना होला नि यस्ता। तर हेर्नु, सामान्य भन्दा सामान्य घटनाले साँच्ची भएको घटना डिभोर्समा काण्ड पुग्यो। संसारको यस्तो खालको यो एउटा नाजुक सम्बन्ध जसका लागि आमा बाउ, दाजु भाइ, दिदी बहिनी, इष्ट मित्र, कुल कुटुम्ब, सँगै पढेका साथीहरूलाई छोडेर एउटा नौलो मान्छेको हात पक्रेर जीवन निर्वाहको लागि हिँडेको बेलामा त्यो पनि सम्बन्ध छुट्दछ। विचित्र सम्बन्ध छ। एउटा अमेरिकन परिवार, बुढो मर्यो। बुढो मरेपछि अनि रोएर रोएर घात गरिन् व्हाइट वुमनले। अनि त्यहाँबाट अब उहाँ त समाधि जस्तो गर्छन्, लगेर जलाएनन्, लगेर गाडे। गाडेपछि अनि माथिबाट त्यो कभर बनाए, सिमेन्ट लगाएर, मार्बल लगाएर, नाम लेखेर, यति बजारबाट महँगो भन्दा महँगो गुलाबको फुल किनेर लगेर गमला लगेर राखिन्। अनि सबै छक्क परे, यति माया, रोएर रोएर घात, रोएर घात, एकदम हातमा पङ्खा पनि लगेको रहेछ। अनि त्यो समाज, त्यो उनको आफ्नो बुढाको त्यो ठाउँमा बसेर अनि पङ्खाले हल्लाउन थालिन्, सुकाउन थालिन्, पङ्खा हल्लाउन थालिन्। हल्लाउँदा हल्लाउँदै बडो यति प्रेम देखेर, अब उता भित्र छ, उता बाहिर हल्लाएर के हुन्छ र, अनि त्यो पनि मरेको मान्छे के हुन्छ हल्लाउँदा। अनि एउटाले साह्रै प्रेम भावले उनले सोध्यो, तिमीहरूको प्रेम साह्रै नै यस्तो? बोले हाँ, बहुत प्रेम। अब त्यहाँ प्रेमले एउटै पति पत्नी 15-20 वर्ष सँगै रह्यो भने त्यो त इतिहासै हुन्छ त्यहाँ त। कृष्ण कन्हैया लाल के। 70-80 वर्षका बुढापाकाहरू बसेर गन्ती गर्न थाल्छन्, जीवनमा कतिवटा बुढी ल्याइयो भनेर, जीवनमा कतिवटा बुढा ल्याइयो भनेर। अब त्यहाँको कल्चरै त्यस्तै छ। त्यस कारणले आजकल चाहिँ आजकल कल्चर बदलिँदैछ। व्हाइट केटाहरू हाम्रो नेपाली केटी, इन्डियन केटीहरूसँग बिहे गर्न थाले, किन भन्दा अलिक लामो टिक्छ भनेर। थुप्रो त्यस्ता छन्। म कतिखेप जानुपर्छ त्यहाँ आशीर्वाद दिनका लागि, म हेर्दछु एकदम इन्डियन हाम्रो हिन्दू संस्कारले बिहे गर्दछ, अलिक लामो टिकोस् भनेर। अनि ती देवीलाई सोध्यो कसैले, वाइट वुमनलाई, साँच्चै बहुत प्रेम, बहुत प्रेम। अब कसैले सोध्यो झन् रुन थालिन्। अनि तिमीले यो पङ्खा चाहिँ किन हल्लाएको भन्दा यो जुन कभर छ नि, यो सिमेन्ट लगाएको छ, यसलाई म सुकाउन, सुकेपछि मात्रै म घर जाने भन्दा सुक्यो, यो त भोलि सुकिहाल्छ नि, भोलि आउँदा हुन्छ। होइन, मेरो बुढाले अन्तिममा एउटा कुरो भनेको थियो। के भनेको थियो बुढाले भन्दा, तिमी यदि अर्को बुढालाई जानु छ भने पनि कमसेकम यति चाहिँ ध्यान राख्नु, मेरो समाधिमा लगाएको सिमेन्ट सुकेपछि मात्रै जानु। अनि अब यो नसुकेकन मैले अरूतिर जान हुँदैन, अनि पङ्खा हल्लाएर कमसेकम यसलाई छिटो सुकाउन म चाहँदैछु। यो हुन्छ स्थिति घरको। डिभोर्स सबैभन्दा न्यानो सम्बन्ध। हाम्रो समाज विवाह हुँदाखेरि अग्निलाई साक्षी राखेर मानेको। यो डिभोर्स शब्द नेपालीमा छैन, छ? नेपालीमा डिभोर्सको कुनै शब्द छ? सम्बन्ध विच्छेद यो शब्द होइन। सम्बन्ध विच्छेद त दुईटा शब्द मिलाएर बनाएको छ दुईटामा। उर्दूमा तलाक भन्ने शब्द छ, तलाक। इङ्ग्लिसमा डिभोर्स भन्ने शब्द छ, तर संस्कृत पर कुनै पनि भाषामा डिभोर्स शब्दको पर्याय नै छैन, किनभने हाम्रोमा त्यो कल्पनै छैन। हाम्रोमा डिभोर्स भन्ने शब्दै जानिँदैन नै, त्यस्तो खालको चिज छ। त्यो पनि सम्बन्ध खराब हुन सक्दछ, तर एउटै सम्बन्ध मात्र यस्तो अलौकिक सम्बन्ध छ जो झन प्रगाढ, झन प्रगाढ, झन प्रगाढ हुन्छ। त्यो सम्बन्ध हो कृष्णसँगको सम्बन्ध। तपाईहरुलाई थाहा छैन यो। कोही बेला वृन्दावन जानुहोस्, एकाध महिना गएर बस्नुहोस् वृन्दावन। 70-80 वर्षका आमा बुवाहरू नेपालबाट कति गएका छन्, कतै गएका छन्, भिक्षा मागेर आजीविका चलाउँछन्, भजन गाएर आजीविका चलाउँछन्, तर वृन्दावनमा बास बस्छन्। 70-80 वर्षका मान्छे रोई रोइकन कृष्णलाई रिझाउँछन्। कोही छैन साथमा, मात्र कृष्णको माला छ, कृष्णको फोटो छ, मागेर ल्याएको भिक्षा छ, तर कृष्णको प्रेमले हृदय यस्तो आन्दोलित छ। 80 वर्षको हृदयमा पनि प्रेम 16 वर्षको जवानको जस्तो कृष्णप्रतिको लालसा, कृष्णप्रतिको प्यार, कृष्णको मोहब्बतले हृदय छिन्न भिन्न भएको बहुत मिठो प्रेम छ। तपाईहरू पूजा बहुत गर्न जान्नुहुन्छ, तर यो पूजाबाट अलिक माथि उठ्नुहोस्, प्रेम गर्न थाल्नुहोस् कृष्णसँग। तपाईहरूलाई लाग्दछ घरमा राखेको फोटो बोल्न थाल्छ, घरमा राखेको कृष्णको मूर्ति बोल्न थाल्दछ, यदि तपाईको प्रेम साँचो हो भने। भगवान कृष्ण, यो बहुत सुन्दर श्लोक, भगवानको सम्पूर्ण श्रृंगारको श्लोक छ। सुन्दर मुजुरको प्वाख लगाउनु भएको छ, चरणमा जुत्तै छैनन्, नसिलाएको पीताम्बरी लगाउनु भएको छ, अनि वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ। बेलुका हुँदाखेरि साँझ पर्यो। साँझ पर्दाखेरि अब घर फर्किने बेला भयो। साँझ भएर घर फर्किने बेलामा अब जंगलमा भएका तमाम पशु पक्षी प्राणीहरूलाई एउटा मिठो एहसास दिएर, एउटा मिठो फिलिङ दिएर अनि घर जानुहुन्छ, ताकि भोलि बिहानसम्म म आउँदा यिनीहरू मेरो प्रेमको बिछोडले प्राण त्याग नगरून्। यी हरिणहरू, यी भालुहरू, यी पानीमा भएका माछाहरू, यी यमुनाका जंगलमा भएका पशु प्राणीहरू मेरो प्रेमको वियोगले वियोगापन्न अवस्थामा प्राणको परित्याग नगरून्। त्यसकारणले एउटा मिठो एहसास दिएर के गर्ने, कदम्बको रुखमा अडेसा लागेर अनि बाँसुरी बजाउन थाल्नुहुन्छ। मिठो बाँसुरी, बहुत मिठो बाँसुरी। बाँसुरी प्रेमको प्रतीक हो। बहुत सुन्दर। रन्ध्रान वेणु अधर सुधया। अधर, अधर माने यो तल्लो होठको नाम हो अधर। त्यसकारणले गोपीहरू भन्छन्, यो बंसी कति भाग्यशालिनी हो, कृष्णको अधरामृतको पान गर्दछिन्। अरे बंसी तूने तपस्या करी कौन सी, जब मोहन के अधर चढ़े रे तब ही तू बोले, नहीं तो रहे सदा मौन से। यति मिठो बंसी। भगवान ध्यान दिनुहोस्, साँझ पर्यो। त्यो नेपालीमा भजन छ नि, साँझ पर्यो आएनन् मोहना। के अरे? गाओ।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन उनीको माला, बिदा बिदै हातैमा ओइलायो। पहिराउन उनीको माला, बिदा बिदै हातैमा ओइलायो।
हेर्नुहोस्, साँझको बेला यो फेरि छ नि, तपाईहरुले कव्वाली गजलहरू सुन्नुभएको छ भने यो साँझको बेलाको आफ्नो एउटा महत्त्व हुन्छ प्रेमीहरूका लागि। वृन्दावनमा आश गरेर बसिरहेछन् कृष्ण कतिखेर आउने हुन्। जंगलकाहरू आँखाभरि आँसु छ पशु प्राणीहरूको, अब हामीलाई रातभरि छोडेर कृष्ण जानुहुन्छ। अनि जमुनाको त्यो कलकल छलछल बग्दै गरेको धाराको सङ्गीतको बीचमा चारैतिर गाईहरूले घेरेका छन्, पशु प्राणीहरू चकमन्न भएर कृष्णको मधुर नादलाई सुन्न बसेका छन्। प्रभुले आफ्नो होठमा बाँसुरी राख्नुभयो अनि मिठो बाँसुरी बजाउन थाल्नुभयो। ओहो, जसको बाँसुरीको आवाज सुनेर ब्रह्मा विष्णु महेश स्वर्गका देवी देवताहरू छक्क पर्दछन्। काल आफ्नो चक्र घुमाउन बिर्सिन्छन्। सामान्य मनुष्यको त कुरै के हुन्छ। बहुत मिठो बाँसुरी कस्तो, आउनुहोस् एक लाइन गाउँ। म राम्रो गाउन सक्दिनँ, गला बिग्रेको छ, हजुरहरू गाउनुहोस्। श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे,
ताली बजाएर। श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
ध्यान दिनुहोस्, हामी अहिले धुम्बाराहीमा छैनौँ, वृन्दावनमा छौँ। हामी वृन्दावनमा छौँ। भक्तिको यमुना बगिरहेकी छन्। यसो कान लगाएर सुन्नुहोस् त, चकमन्न हुन सक्नुभयो भने श्री जमुनाको कलकल कलकल आवाज सुनिन्छ। यो त बाहिरको चिच्याहट, कहीँ गाडी कराइरहेको छ, कहीँ मान्छे कराइरहेका छन्, कोलाहलले गर्दा हाम्रो सारा वातावरण अवरुद्ध छ। चकमन्न हुने चेष्टा गर्नुहोस्, परम शून्यको अवस्थामा पुग्ने कोसिस गर्नुहोस्। ध्यानको उत्ताल तरङ्गले जीवन तरङ्गायित होस्। एकान्त, परम मौन, शान्त। त्यतिखेर कानमा श्री यमुनाका कलकल छल, तपाईको भित्र यमुना छिन्, तपाईको भित्र कृष्ण हुनुहुन्छ। हामीबाट कृष्ण कहाँ टाढा छन्? अरस तुम्हारा मेरा दिल है। प्राणनाथजी भन्नुहुन्छ, मेरो हृदयमा तिमी छौ। अंदर आकार में आए के बैठे हम। त्यसकारणले तपाईहरु यहाँ बसी बसिकन मिठो ताली बजाउँदै भाव पुर्याउनुहोस् वृन्दावनमा र कृष्णको मिठो आवाज, बाँसुरीको आवाज सुन्ने चेष्टा गर्नुहोस्। श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
कृष्ण तेरी बंसी बजे धीरे धीरे, सबैले भावले।
कृष्ण तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे, बजे धीरे धीरे,
बजे धीरे धीरे, बजे धीरे धीरे,
जय हो। बजे धीरे धीरे, बजे होले होले,
हो बजे धीरे धीरे, बजे होले होले।
अरे श्याम तेरे, ओहो श्याम तेरी बंसी
बजे धीरे धीरे, तेरी बंसी बजे धीरे धीरे,
अरे श्याम ओहो कृष्ण तेरी मुरली बजे
धीरे धीरे, कृष्ण तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे।
अरे श्याम तेरी, ओहो श्याम तेरी बजे
बंसी धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे,
कृष्ण तेरी बंसी बजे धीरे धीरे,
कृष्ण तेरी बंसी बजे धीरे धीरे।
कदम के गछिया पे झूलो लग्यो है,
कदम के गछिया में झूलो पड़्यो है,
कदम के गछिया पे झूलो पड़्यो है,
कदम के गछिया पे झूलो पड़्यो है।
अरे राधा कन्हैया झूले धीरे धीरे,
राधा कन्हैया झूले धीरे धीरे,
राधा कन्हैया झूले धीरे धीरे,
हे राधा कन्हैया झूले धीरे धीरे।
अरे श्याम तेरी बंसी बजे
धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे, बजे होले होले,
बजे धीरे धीरे, बजे होले होले,
बजे धीरे धीरे, बजे होले होले,
बजे धीरे धीरे, बजे होले होले।
अरे श्याम तेरी, ओहो
श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे, बजे धीरे धीरे,
बजे धीरे धीरे, बजे धीरे धीरे, ताली हाथ उठाएर बजे धीरे धीरे, बजे होले होले,
बजे धीरे धीरे, बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे,
बजे धीरे धीरे श्री यमुना के तीरे।
अहो श्याम तेरी, श्याम तेरी बजे धीरे धीरे,
जय हो, जय हो, श्याम तेरी बंसी बजे धीरे धीरे, बंसी बजे धीरे धीरे, कृष्ण तेरी बंसी बजे धीरे धीरे, बंसी बजे धीरे धीरे, श्याम तेरी बंसी बजे धीरे धीरे,
कृष्ण तेरी अहो श्याम तेरी अहो बजे धीरे धीरे, अहो बजे धीरे धीरे,
बजे धीरे धीरे, ओ बजे धीरे धीरे,
यमुना के तीरे,
ओ बजे धीरे धीरे,
यमुना के तीरे,
हे बजे धीरे धीरे,
यमुना के तीरे,
हे बजे धीरे धीरे।